मादरचोद नै नमालेछ। छोडिदिनु ल कति।
ए, मेहेन्दी लगाइरहनु भएको छ। 3800, 3800 रहेछ।
आजै चाहिँ एकदम आजै चाहिँ म एकदम हिरोनी भएर फेरि बसेँ कि।
त्यो लाग्यो हजुरलाई।
हल्का डिस्काउन्ट मिल्छ कि?
म्याम, डिस्काउन्ट त हुँदैन त म्याम, हामी यता हुलाकी मात्र हो कि।
अँ।
अस्तिदेखि म्यासेज फोन गरेर।
अनि फिर्ता आयो नि त हजुरको, फिर्ता आउँछ नि त, 30 रुपियाँ फिर्ता आएन त। फाइनल माछा आइसक्यो यहाँनिर, देखाइदिनु त माछा कत्रो छ। हेलो एन्ड नमस्ते, गुड आफ्टरनुन सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। सो आजको दिन चाहिँ एकदमै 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 ज्यादा घाम लागिरहेको छ। सो हामी चाहिँ अहिले अब सामान दिँदै दिँदै जाँदैछौँ। म्याम हजुर हो, हजुरको 1100 रहेछ। क्युआर हो?
होइन नि, क्यास हो।
क्यासै हो।
यो नेपाल कानमै डाइरेक्ट अर्डर गरेर मिल्दैन?
मिल्दैन, यो हामी पुऱ्याइदिनु मात्र हो नि। यो त हाम्रो एउटा पुऱ्याइदिने ठाउँ मात्र हो कि, अर्डर चाहिँ जुन स्टोर हो त्यहीदेखि गर्नुपर्छ हामीलाई। हस् म्याम, हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला। रोड नम्बर 20 मा त यस्तो छ त हौ। त्यो बाटोमा चाहिँ टेन्ट तानेको कारणले गर्दाखेरि त्यो बाटो जान सक्थेन। अब यो बाटो निस्किनुपर्छ होला। यो बाटो पनि अर्कोसँग जोडिएको छ होला सायद, मेरो विचारमा। I hope. हजुरको
मादरचोद नै नमालेछ। छोडिदिनु ल कति।
हस् हुन्छ सर, thank you, order गर्दै गर्नु होला। यहाँनिर सायद आएको थियो होला, मैले बिर्सेँ होला नि। हेलो।
हेलो।
हजुर, सामान मगाउनु भएको थियो हजुरले?
हो।
कहाँदेखि बोल?
त्यो सुकुना सहकारीमा चाहिँ यहाँ आउन सक्नुहुन्छ?
सुकुना स्कुल?
सहकारी, सहकारी बचत सहकारी।
कहाँनिर हो सुकुना सहकारी? 1400 रहेछ सर हजुरको।
गोर्खादेखि पूर्व।
गोर्खादेखि पूर्व? ए लु सर, म आइहालेँ त्यसो भए ल।
यहाँभित्र आउँछ सहकारीमै, सुकुना सहकारी। बाटोदेखि पश्चिम हेर्दै आउनु न हाइवेमै।
हस् हस् सर, हुन्छ, म त्यहाँ आइहाल्छु, यसो मुनि आइदिनुहोस् न।
आइहाल्नु।
हस् हस्। ओके, हामी कस्टमरलाई देखिसक्यौँ, यतै हुनुहुँदो रहेछ म्याडम। हजुर हो है तपाईँ है? हजुर कति 1300 पो त रहेछ। हजुरलाई मैले कतिचोटि सामान दिएँ? तिनचोटि होला है सायद। अस्ति नै पनि आएको थिएँ एकचोटि। 1300 रहेछ। हस् धन्यवाद, अर्डर गर्दै गर्नु होला। अस्ति पनि हामी यो बाटो छिरेको थियौँ, बर्खाको बेला छिरेको थियौँ, लास्टै हिलै हिलो थियो, किचिर किचिर थियो। अब त्यही कस्टमरकोमा जाँदैछौँ हामी। उहाँ चाहिँ आँखा थोरै कमजोर हुनुहुन्छ उहाँको चाहिँ, र घरसम्म ल्याइदिनुहोस् न, खोलेर हेर्ने भन्नुहुन्थ्यो। अब भेन्डरको पनि पर्मिसन चाहिँ लिएको छैनौँ हामीले, उहाँको नम्बर पनि स्विच अफ छ भेन्डरको। बाटो चाहिँ अहिले पनि त्यस्तै रहेछ, खेतबारीको बाटो यस्तै हुन्छ। अनि त्यसपछि भेन्डरको मोबाइल पनि स्विच अफ छ, र उहाँले पेमेन्ट गर्छु त्यसपछि खोलेर हेर्छु भन्नुभएको छ। अब सिचुएसन के हुन्छ, के क्लियर गर्न सकिन्छ, म पनि के ट्राई गर्न सक्छु, त्यो आफ्नो बेस्ट गरौँला।
दारी काटेछ अनि।
अँ राम्रो देखिरहेछ, ह्यान्डसम देखिरहेछ सरलाई।
अस्ति पनि तपाईँ आउनुभएको थियो नि?
अस्ति मैले एउटा सामान चाहिँ ल्याइदिएको थिएँ, के पो त मगाउनु भएको थियो, त्यो ज्वेलरी आइटम कि के मगाउनु भएको थियो नि, त्यो सामान चाहिँ लिएर आएको थिएँ।
त्यो उयो
तपाईँहरू चाहिँ जे पनि ल्याउने उयो हो कि क्या हो?
हामी एउटा हुलाकी मात्र हो, सामानहरू जस्तो आउँछ त्यस्तो पुऱ्याइदिने मात्र, बेच्ने मान्छे अरू नै हुन्छ।
जुनसुकै
जे होस् हाम्रो चाहिँ यो पुऱ्याइदिने कम्पनी।
लु अस्सीमा पेमेन्ट गरेर हेर्नु पऱ्यो होला नि।
हजुर
बाहिरबाट त हेर्न पाइयो नि त।
हुन्छ, बाहिरबाट यतिको हुन्छ होला, यतिको चाहिँ खोलिएको छ, ठिकै होला हौ।
ए ठिकै होला।
दिनु पेमेन्ट।
खोलेर हेर, पेमेन्ट दिइहाल्ने के छ के भने केही फरक पर्दैन।
रिटर्न हुन्छ नि।
हजुर
होइन, त्यस्तो च्यातेको ओरेको र अर्को पऱ्यो भने रिटर्न हुन्छ क्या। हामीले भनेको भएन भने मात्रै, हामीले भनेकै सामान आयो भने हुँदैन।
हो हो।
त्यस्तो त कति छिटो उठेको त हो नि, कति छिटो उठेको
तैँले आयो भनेको तर्सेर उठ्यो।
ए
आयो भनेको हेर्न उठेको क्या।
ला मेरो चप्पल त
1700 कतिको?
हजुर त्यहाँ लेखेको छ होला, कति पो त प्राइस थियो, मैले हेर्नै बिर्सेँ।
150 रुपियाँ त दिएको हो नि त।
1700 ठ्याक्कै रहेछ।
अँ, 1700।
हजुर।
अनि 700 रुपियाँ गोटाले कहाँ 1700?
790 हौ।
1700,
ए अगाडि हजुरले पेमेन्ट गर्नुभएको थियो? ए
150 रुपियाँ।
150 रुपियाँ गरेको त।
150 रुपियाँ गर्नुभएको। ल हस् हजुर, धन्यवाद, अर्डर गर्दै गर्नु होला।
तर यो 500 रुपियाँ आयो नि अर्डरले।
होइन यसो हो नि त, हाम्रोमा पनि खोल्ने पर्मिसन हुँदैन नि हजुर, अरूको सामान कसरी खोलिदिनु त हामीले? कहिलेकाहीँको सिचुएसनमा अब हामीले पनि रिस्क लिएरै सामान खोलेर हेर्न दिनुपर्ने हुन्छ। अब यहाँ चाहिँ धेरै सिन क्रिएट पनि भएन, उहाँहरूले इजिली सामान लिइहाल्नुभयो। हल्का गफसफ हामीले अब हल्का गफ त हामी के कस्टमरले सामान चाहिँ प्रायः लिनुहुन्न, सामान राम्रै आयो भन्ने प्रतिक्रिया पनि दिइहाल्नुभयो हाम्रो कस्टमरबाट। त्यो ठिकै छ, दुःख पाइएन। सामान यदि फर्केको भए चाहिँ अलिकति दुःख मलाई पनि हुन्थ्यो। यत्रो लोकेसनमा आएर भित्र पसिसकेपछि सामान रिटर्न गयो भने त्यतिकै पनि दुःख त लागिहाल्छ होइन र। कस्टमरले त्यहीको लोकेसन दिनुभएको थियो, कुन चाहिँ घर होला, सायद यही हो। यही हो। म्याम हजुर हो,
हजुर हजुर।
हजुरको 3800 परेछ। साइन हजुरको सिग्नेचर। ए मेहेन्दी लगाइरहनु भएको छ।
आजै चाहिँ आजै चाहिँ म एकदम हिरोनी भएर फेरि बसेँ कि।
3800 रहेछ।
कतिवटा टी सर्ट छ?
त्यो चाहिँ मलाई पनि थाहा नै छैन म्याम, हामी पनि त
खोइ यहाँ बाहिर कतै लेखेको हुँदैन, हेर्नुहोस् त।
खै एकचोटि म चेक गरिदिन्छु ल।
आज बाइक ल्याउनु भएन सुमित चाहिँ?
म्याम यहाँ प्रोडक्टमा चाहिँ के लेख्नु भएको छैन, टी सर्टहरू केही लेख्नु भएको छैन।
छैन लेखेको केही?
अह 3500 प्राइस मात्रै लेख्नु भएको छ, डिस्क्रिप्सनमा क्लोथिङ आइटम लेख्नु भएको छ।
कति भन्नुभयो? 3800।
हजुर हजुर
म ल्याइदिन्छु ल। मोबाइल पनि नलिई आएँ क्या।
हस् हुन्छ म्याम। ए हुन्छ हजुर।
5 minutes later.
भाषा पढ्ने स्टुडेन्ट धेरै हुनुहुन्छ जस्तो लाग्यो त, भाषा पढाउने 3800 रहेछ।
हजुर हजुर, मोबाइल नचल्ने भयो, हातले दिएन। अनि
ए हुन्छ हुन्छ म्याम, म हानिदिन्छु नि है।
सानो
हस् म्याम, म आउँदै गर्नु होला। Thank you.
भाषा पढ्छन् हौ, यसो अलिअलि भाइ दिने हो भने जाने अरे नि त कोरिया।
हस् ए हुन्छ हुन्छ। हजुरको 2300 रहेछ म्याम,
हजुर,
2300 रहेछ हजुरको
कति अरे?
पेमेन्ट 2300।
नआएको कस्तो अप्ठ्यारो भयो मलाई।
हस् तपाईँ हो? ए
यहाँबाट के आउनु भएको तपाईँलाई? अब पछि पनि तपाईँ नै आउनुहुन्छ?
पछि त्यो त हामी 5-6 जना राइडर छौँ, त्यसमा भर पर्छ म्याम। 220 रुपियाँ हजुरको डेलिभरी चार्ज एड गरेर पठाउनु भएको रहेछ उतादेखि, त्यो लाग्यो हजुरलाई।
अँ, हल्का डिस्काउन्ट मिल्छ कि?
म्याम डिस्काउन्ट त हुँदैन त म्याम, हामी यता हुलाकी मात्र हो कि, बेच्ने मान्छेहरू नै छ हजुरलाई, हामी बस हुलाकी सामान पुऱ्याइदिने त्यति मात्र हो।
अँ हुन्छ दिनु। अस्ति भर्खर आएको थियो सामान, फेरि अहिले पनि आइरहेछ के।
त्यही हो नि, नम्बर एकचोटि चेक गर्नुहोस् न, नम्बर त्यहाँ स्टिकरमा लागिरहेछ कि। खुद्रा छैन है तपाईँसँग?
अँ छैन, अँ यही हो।
हस् 300 400 500 600 700 800 900 1000। हस् thank you. Hello.
हेलो हजुर भन्नुहोस् न। हेलो हेलो भन्नुहोस् न हजुर। सामान के मगाउनु भएको थियो हजुरले? हस्, यहाँ साइन हानिदिनुहोस् न तपाईँको।
सिग्नेचर।
हजुर। हस् हस्, thank you.
हुन्छ, फेरि फेरि पनि आउनु होला।
अर्डर गर्दै गर्नु ल सर। ए हस्, thank you. 1600 वाला चाहिँ आएछ, दुईवटा अर्डर गर्नुभएको थियो?
दुईवटा अर्डर गरेको थियो अरे नानीहरूले, 1600 वाला र खै कति
ए
400 वाला हो कि खै कति।
1600 वाला चाहिँ आइपुगेछ।
1600 वाला चाहिँ यो हो।
हजुर। घाम पनि यस्तो लागिरहेछ, आम्मा, चप्पल बिना आउनुभएछ त्यही पनि। हस्, धन्यवाद, अर्डर गर्दै गर्नु होला है। अर्को पनि सामान आयो भने ल्याइदिउँला नि। हजुर नमस्कार सर, नमस्कार। के छ हाल खबर? सब ठिकठाक। कहाँ पुगेर आउनुभयो? हिटर जानुभएको रहेछ है। सामान त निकै ठुलो थियो। यति सामान आएको रहेछ उहाँको। हस्, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला। हस् सर। दुबी सुबी सबतिर घुम्नु।
उताबाट दुबीबाट पनि आउँछ नि त।
दुबीबाट आउँछ?
अँ, दुबीबाट पनि आउँदा हुन्छ त।
होइन, दुबीबाट आउँदैन होला यहाँनिर त। दुबी कति टाढा छ यहाँदेखि?
नजिक छ, 10 मिनट लाग्छ होला बाइकमा।
खै उतातिरको मान्छे आउनै मन गर्दैन यतातिर। भनेपछि दुबीदेखि चाहिँ नजिक पर्छ है।
दुबी अँ, अस्ति फोन गर्दा भन्नुभएको थियो कि इटहरीमा छ सामान भनेर। अनि हिजो नि अस्ति एकजनाले फोन गर्नुभएको थियो, दुबीदेखि पनि थाहा रहेछ नि त।
हजुर, दुबीदेखि चाहिँ आउँदैन भन्थ्यो। हाम्रो यता विराट चोकबाट चाहिँ नजिक पर्छ भन्थ्यो। अनि कस्तो कस्तो मान्छे हुन्छ है।
अस्तिदेखि म्यासेज फोन गर्दा फोन ल।
अनि फिर्ता आयो नि त हजुरको, फिर्ता आउँछ नि त, 30 रुपियाँ फिर्ता आएन त। हस्, धन्यवाद। कतिको पर्छ हौ सर माछा? मार्नु भएछ त टन्ने। आम्मा, झन् झन्डै झन्डै एक सिल भएछ त। अनि ठ्याक ठ्याक पर्दो रहेछ है। त्यो माछा कहाँदेखि आउँछ हौ यहाँ?
यो त कोसी पानीहरू आउँछ आइहाल्छ।
ए कोसीको पानीले गर्दाखेरि माछा आउँछ? ए धेरै मार्नु भएछ नि। चारो चाहिँ के हो, गडौला? फाइनल माछा आइसक्यो यहाँनिर। देखाइदिनु त माछा कत्रो छ। सानो सानो पनि पर्दो रहेछ है। अहिले चाहिँ हामी तेतरिया चोकदेखि एकदमै भित्रतिर थियौँ र यहाँनिर बल्छी खेलेर माछा चाहिँ धेरै धेरै मारिसक्नु भएको रहेछ। झन्डै झन्डै एक सिल थियो र यो देखेर चाहिँ मलाई एकदम सानोको याद आयो। सानो पनि म पनि माछा मार्नु एकदमै क्रेजी मान्छे हो। सो जाली लिएर या बल्छी खेलेर भए पनि माछा चाहिँ घरमा ल्याउँथेँ, तर कस्तो हालतमा आउँथ्यो भन्दा हिल्लै हिलो भएर आउँथ्यो। मम्मीले चाहिँ लास्टै पिट्नुहुन्थ्यो क्या त्यतिखेर, र माछा नमार्न जा भन्दा पनि म जान्थेँ जबरजस्ती। त्यो चाहिँ म गर्थेँ तर माछा पनि टन्नै लिएर आउँथेँ, तर मम्मीले लास्ट कुट्नुहुन्थ्यो। जति ठुलो हुँदै गयो त्यति त्यो इन्ट्रेस्ट पनि हराउँदै गयो र माछा मार्न पनि छोडियो। हजुर यो लिनुहोस् त, धन्यवाद, अर्डर गर्दै गर्नु होला।